बुद्ध पुरुष भन्नुहुन्छ, तिमीलाई आफ्नो आँगनभन्दा अन्य केही पनि थाहा छैन, तिमी आफ्नो आँगनभन्दा बाहिर गएकै छैनौ, तिमीलाई बाहिरको केही थाहै छैन, कुनै जानकारी नै छैन। तिमी त्यो देखिरहेको आकाशलाई त देख्न सक्दैनौ, तिमी भित्र लुकेको आकाशलाई कसरी देख्छौ भन्नुहुन्छ। ती लाखौँ तारालाई त तिमी देख्न सक्दैनौ, त्यो शून्य शान्त त्यो अनन्त आकाशलाई त देख्न सक्दैनौ, भित्रको अनन्त आकाशलाई कसरी देख्छौ भन्नुहुन्छ। जुन आकाश बाहिर छ त्यही आकाशभित्र समेटिएको छ भन्नुहुन्छ। तिमी आँगनलाई पनि राम्रोसँग देखिरहेका छैनौ भन्नुहुन्छ, तिम्रो आँगनमा पनि तिमी राम्रोसँग खेल्न सकिरहेका छैनौ भन्नुहुन्छ। लोभमा अरूलाई हेर्दै अरूसँग ईर्ष्या गर्दै तिम्रो जिन्दगी बित्ने गर्छ भन्नुहुन्छ। जब मृत्यु मुखमा आउँछ तब बिरालोले सुगालाई समातेको जस्तो हुन्छ, क्या क्या गर्ने आवाज निकाल्न थाल्छ भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, तिम्रो आँगनभन्दा केही बाहिर जाने प्रयास गर, त्यो आकाशलाई देख्ने प्रयास गर, कति सूक्ष्म छ, कति अनन्त छ, कति आनन्दित छ, त्यसमा खेल्ने सुन्दर ताराहरूलाई देख्ने गर भन्नुहुन्छ। अनि तिमी भित्रको आकाशलाई पनि देख्न सक्षम हुन्छौ, भित्रको आकाशसँग पनि परिचित हुनेछौ, त्यो परम आनन्द, त्यो परम शून्य आकाशसँग तिमी परिचित हुनेछौ, त्यो विराट ब्रह्माण्ड तिमीमा समेटिएको छ भन्नुहुन्छ। बुद्ध पुरुष भन्नुहुन्छ, तिमी भित्र जाऊ। जति पनि बुद्ध महात्माहरू आए, जति पनि ऋषिहरू आए, उहाँले सबैलाई भित्रको सङ्केत दिएका छन्। तिमी भित्र अनन्त आकाश, अनन्त सङ्गीत गुन्जिन्छ भन्नुहुन्छ। जुन आकाश बाहिर छ त्यही विराट आकाश तिमी भित्र लीन भएको छ, मात्रै तिमी भित्र मोड भन्नुहुन्छ।